शक्ति र सत्ताका लागि जे पनि गर्छन् भन्ने आरोप खेपेका नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले पहिलो पटक सार्वजनिक कार्यक्रममा राजनीतिबाट विश्राम लिने बताएका छन्। यसअघि पार्टीमा अरू नेताले कहिलेकाहीँ असन्तुष्टि पोख्दा देउवाले विधान संशोधन गरेर फेरि सभापति हुन्छु भन्दै धम्क्याउने भाषा बोल्ने गरेका थिए। तर अहिले देउवाले केन्द्रीय कार्यालयबाटै पार्टीबाट विश्राम लिने बताएका छन्। देउवापछि देशकै सबैभन्दा पुरानो लोकतान्त्रिक र ठूलो पार्टी कसले हाँक्ने भन्ने बहस र दावेदारी सतहमै देखिन थालेको छ। देउवा स्वयंले नेतृत्व छाड्ने प्रष्ट संकेत दिएर आफूभन्दा पछि आउनेलाई अवसरसँगै चुनौती पनि रहेको बताएका छन्। देउवाले भावी नेतृत्वका लागि केही योग्यता र गुण हुनुपर्ने प्रष्टै बताइरहँदा उनीपछि काँग्रेस कसले हाँक्ला भन्नेमा दुविधा छ। आकांक्षीको सूची भने लामै छ। अहिलेसम्म देउवा समूहमा उपसभापति पूर्णबहादुर खड्का, पूर्व सभापति द्वय विमलेन्द्र निधि र प्रकाशमान सिंह तथा विजय कुमार गच्छादार र कृष्णप्रसाद सिटौला मुख्य दावेदार हुन्। यो समूहबाट उपसभापति पूर्णबहादुर खड्काले सभापतिका लागि सबैभन्दा बढी आकांक्षा देखाएका छन्। निधिले अघिल्लो पटक देउवा विरुद्ध नै उम्मेदवारी दिएकाले उनलाई अगाडि सार्ने सम्भावना एकदमै कम देखिएको नेताहरू बताउँछन्। सभापतिमा दावेदारी गर्नेहरू मध्येका सिंह, गच्छादार र सिटौलाको योग्यता नपुग्ने उक्त समूहकै अन्य नेताहरूको धारणा रहँदै आएको छ। समूहको निरन्तरताका लागि कतिपयले आर्जुलाई अगाडि सारेर बलियो गुट चलाउन देउवालाई पटक पटक दबाब दिइसकेका छन्। आर्जुलाई परराष्ट्र मन्त्री हुँदै भावी प्रधानमन्त्रीका रूपमा गरिएको चर्चा पनि पार्टीमा बलियो पोजिसनमा ल्याउन खोजिएको अर्को विश्लेषण छ। तर आफूपछि आफ्नै गुटका नेताले काँग्रेसलाई पार लगाउन सक्छन् भन्नेमा देउवा ढुक्क नभएको उनलाई नजिकबाट चिन्ने नेताहरू बताउँछन्। यस्तोमा सभापतिका सबैभन्दा बलिया एवं प्रभावशाली दावेदार डाक्टर शेखर कोइराला, डाक्टर शशांक कोइराला र गगन थापा देखिएका छन्। शेखर 14औं महाधिवेशनमा देउवासँग पराजित हुन पुगेका थिए। पराजित भए यता शेखर संस्थापन इतर समूहको नेताका रूपमा सक्रिय छन्, तर सभापति देउवालाई असहयोग गर्ने नीति लिएका छैनन्। बरु देउवाको विश्वास प्राप्त गर्न उनलाई नचिड्याउने प्रयासमा देखिन्छन्। बीपी पुत्र भएकै आधारमा शशांकले 15औं महाधिवेशनमा आफूलाई सभापतिमा अगाडि सार्ने तयारी गरेका छन्। अघिल्लो पटक शेखरले नसकेको भन्दै उनले सबैलाई मिलाएर काँग्रेसलाई गुटबन्दी मुक्त गर्ने दावी गर्दै आएका छन्। यी दुई बाहेक लोकप्रिय युवा नेता गगन थापा 15औं महाधिवेशनका अर्का बलिया दावेदार हुन्। अघिल्लो पटक शेखरलाई सभापतिको उम्मेदवारी छाडेर आफू महामन्त्री जितेका गगन अब जुनसुकै हालतमा सभापति लड्ने प्रयासमा देखिन्छन्। महामन्त्री हुँदा बलियो पोजिसनमा देशभर डुल्दै महाधिवेशनको तयारीमा जुटेको गगन निकटका नेताहरूको भनाइ छ। समूहमै भए पनि शेखरसँग सम्बन्ध प्रभावकारी नबनेपछि गगनले आफ्नो प्रभाव र लोकप्रियताको बलमा सभापतिमा भिड्ने गरी सबै तयारी अगाडि बढाएका छन्। महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेका काँग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाटै पार्टीबाट बाहिरिने घोषणा गरेपछि आकांक्षीहरूमा उत्साह त थपिएको छ, तर अहिलेसम्म बलियो मानिएका आकांक्षीहरूको गुट महाधिवेशनसम्म पनि कायमै रहनेमा भने आशंका छ। पार्टी नेतृत्वमा बुढापाकाको वर्चस्व भयो, अब युवा पुस्ता नेतृत्व आउनुपर्छ भन्ने बहस पनि नेपाली काँग्रेसमा लामो समयदेखि चल्दै आएको छ। पदाधिकारीहरूमा युवाहरू समेत आएको भए पनि युवा नेतृत्वको बहस बहसमै सीमित हुने गरेको छ। अन्तिमसम्म पुग्दा यस्तो बहस बरालिने र उही पुरानै नतिजाले निरन्तरता पाउने गरेको छ। अन्तिममा महाधिवेशनबाट कम्तीमा 70 वर्ष कटेका पाका नेताहरूले नै नेतृत्व पाउने हुँदै आएको छ। अहिले केही युवाहरूको समेत आगामी महाधिवेशनबाट नेतृत्वका लागि चर्चा हुँदै आएको छ। यद्यपि आसन्न महाधिवेशनबाट पनि भाइ र युवा होइन, फेरि पनि दाईहरू नै निर्वाचित भएर आउने सम्भावना बलियो देखिन्छ।